पनि आफैले ल्याउनु परेको छ। के थियो होला?
बिहे गर्नु पर्यो।
बिहा गर्नु पर्यो। यो बाउलाई मात्रै ल्याएर बिहे हुँदैन त, केटो नि चाहियो नि।
एक्सक्युज मी ब्रो, केटो यही हो।
केटो यही हो। केटा मान्छे हुनुको फाइदा यही हो, एक्सपायर डेटै हुँदैन। अनि के तिमी यो बुढोसँग भागेर आएको, यसले भगाएको?
एक्सक्युज मी, बिचरा के भगाउँछ उसले? मैले भगाएको।
अब
के कुरा गर्छु यार, सुटुक्क डेटिङ गएको थिएँ, उसको आमाले फ्याट्ट लगाएर देखिहाल्यो। घरमा पुरा लफडा, के भन्नु यार, पुगो पुन्तरो बाँध हिँड भनेर ल्याइदिएँ।
यो पुरै उल्टो पो।
अब यस्तै छ जमाना।
भनेपछि बिहे गरेपछि बच्चा तिमीले पाउने कि त्यो पनि उल्टो?
ह्युमर हो। Wrong time.
ओथार प्रक्रिया नाना पाटेकरलाई थाहा छ। अर्थ के गरेर फुरुक्क बिहा गर्नुहोस्, पठाइदिनुहोस्।
यसले मैले बुझेँ होइन, म बिहा गरिदिन्छु, तर एउटा कुरा चाहिँ सुन न, यसको दिदीबहिनी कोही छैन?
केटीहरूले त बुढासम्म हेर्छन् तर माग्ने बुढा हेर्दैनन्। बुझ्यौ?
खै त
यो बिहा हुन सक्दैन। यो बिहा कसले गराउला?
बिहे मैले गरौँला।
ए
ए
अर्काको गर्ने जबरजस्ती बिहा गर्न खोज्ने, यो बिहा कदापि हुन सक्दैन, क्यान्सल हुँदै हुँदैन।
यो हाइट नभएको फाइट मात्रै हान्ने को रहेछ यो? को तिमी के उसको? ए मैले बुझेँ, केटीको दाइ होइन त?
के रे?
केटीको दाइ ऊ यो केटीको, यो बद्रीको छोरीको दाइ,
को केटीको दाइ? को केटीको दाइ? के जाति मेरो दाइ? अर्काको बुढो दाइलाई ललाई खकाई बिहा गर्न यसले ल्याइ।
Excuse me.
ललाई खकाई के छ त? मैले अब बिहे गरिदिइसकेँ, सिद्धियो कुरो। अब ल्याप्चे थिचिसक्यो, सबै भइसक्यो।
यो बिहाको प्रक्रिया पुरा भएको छैन। यो बिहाको प्रक्रिया पुरा भएको छैन, यो क्यान्सल, तुरुन्त क्यान्सल गर। कागजपत्र छ, प्रक्रिया पुरा छ, जबरजस्ती बिहा हुन्छ।
ए त्यस्ता कुरा गर्छ, प्रक्रिया पुग्नै पर्दैन अहिले त। त्यो बालुवाटारको त्यो जग्गा अर्का नाममा भइसक्यो, प्रक्रिया पुगेको छ।
Excuse me. Hello. नागरिकता।
नागरिकता त्यस्ता ल्याएर बिहा हुन्छ?
ए नागरिकता
होइन, के के प्रक्रिया पुरा छैन तपाईँलाई पुऱ्याउँछ, बाँकी प्रक्रिया हामीले पुऱ्याइदिनु होला।
बेलुका घरमा गएर प्रक्रिया पुर्यायो न।
मान्छेलाई दिने होइन नि यार।
त्यसरी कहाँ हुन्छ?
ल यो सिडिओ कार्यालयमा यो पुरै लपक्कै।
लपक्कै होइन, छ माया छपक्कै।
लपक्कै होइन, छ माया छ पक्कै।
त्यसका बाले भर्खरको केटी अँगालो हालेर दीपकराज गिरी पसिना पसिना भइसक्यो। डाइरेक्टर दिपेन्द्र लामा खोइ कट भन्नु पर्दैन यहाँ, खोइ डाइरेक्टर कहाँ रुखमुनि गएर बसिरह।
खोइ कट।
आएपछि पनि एक घन्टा टाइम लिएर कट भन्छन् बुढाले।
Okay, thank you very much सबैलाई। यो नयाँ खालको मुहुर्त सर्ट तपाईँहरूलाई कस्तो लाग्यो? अब फ्लोर ओपन छ, हामी सबैजनालाई यहाँ अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। दिपकजी, केदार बाबु यतै बस्नु नि, कहाँ हिँड्न लाग्यो? सिरेसा जय नेपाल। म लामो बोल्दिनँ। विशेष गरी स्पेसल thanks दिनुपर्ने छ हामीले हाम्रो आदरणीय जोन राणाजी, जो हङकङको एकदम सफल व्यवसायी हुनुहुन्छ। मेरो एकमात्र हाँसी एफएम 106.3 रेडियो हरियो 91 मैदान। त्यसै गरी डिजिटल पार्टनर रहेको छ आमा अग्निकुमारी मिडिया, हाम्रो केदारजीको, र जसबाट मुन्देरको कमेडी क्लब पनि आइराखेको छ, यहाँलाई थाहा छ। यति जानकारी दिँदै म यहाँ यस चलचित्रका अघि सबै नाम देखिसक्नु भएको छ। निर्माता निर्देशकज्यू आदरणीय हाम्रो दिपाश्री निरौला दिदीलाई सबैलाई म यहाँ आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। दिपकराज गिरीज्यू, केपी अधिकारी, त्यसै गरी दिपेन्द्र लामा जो छमाया छपक्कैको निर्देशक हुनुहुन्छ। दिपकजी सायद ड्रेस चेन्ज गर्दै हुनुहुन्छ होला। अब यति भन्दै म पनि निर्माता रोहितज्यू, रोहित अधिकारीज्यू आइदिनु होला। केदारज्यू पनि गएर आसन ग्रहण गरिदिनु होला। सहनिर्माता रबिन डाँगी, कृपया आइदिनु होला। सहनिर्माता रबिनज्यू कता हुनुहुन्छ? रबिनजी तपाईँ यहाँ कुर्सी। अब के गर्नु पर्यो भन्नु होला?
म अब सुन्न त सुनिन्छ होला, म एउटा माइक तपाईँहरूलाई दिन्छु, केही जिज्ञासा छ भनेदेखि एउटा माइक म यता दिन्छु। कृपया पछाडिको लाइट अफ गरिदिनु होला, यो लाइटले गर्दाखेरि हामीलाई यो भिजुअल अलि राम्रो आइरहेको छैन। यो अफ गरिदिनु स्क्रिन। यहाँको फुल लाइट गरिदिनु। अब यो क्लबको लाइट हो, कतिखेर बल्छ कतिखेर जल्छ केही भन्नै सकिँदैन। मान्छेको डान्स अनुसार बल्ने हो। अब स्क्रिनमा छमाया छपक्क मात्रै ठप्प राखिदिनु भयो भने एकदम राम्रो हुन्छ।
सिक्वेल निर्देशन गर्नु होइन। अब अहिले दिपेन्द्र दाई आउनु भएको छ। अनि जस्तो हामीले देख्दा चाहिँ के हुन्छ भने दिपेन्द्र लामा दाईले काम गर्ने वातावरण कस्तो पाउनु, के फ्रिली काम गर्ने वातावरण हुन्छ कि हुँदैन यो टिमबाट अब? किन दिपाजीले आफैमा दुईवटा फिल्मको डाइरेक्सन यो फिल्ममा जोडिनु भएको छ होइन। मेरो यो प्रश्न।
मैले यसैमा जोड्न मिल्छ? एउटै क्वेसनबाट मैले यसैमा जोडेँ अलिकति। दिपेन दाई के अरे धेरै वर्षदेखि चलचित्र पत्रकारितामा कलम चलाउँदै आउनु भएको छ, फिल्म समीक्षामा पनि निखारिएको व्यक्ति। दिपक दाईको फिल्ममा चाहिँ अलिकति निर्देशकलाई चाहिँ ग्रुपिजम गर्ने अथवा अलिकति हस्तक्षेप हुने भन्ने खालको सुने मैले। अहिले यसलाई प्रहसन भनौँ अथवा मोडल सर्ट भनौँ, त्यसमा दाईलाई कट भन्नुपर्ने पनि अर्काले बोलाउनु भयो। फिल्ममा पनि यस्तै अवस्था आउँछ अथवा उहाँलाई फ्रिली काम गर्ने वातावरण बन्छ, यो यसैमा जोडेँ मैले यो कुरा पनि।
Thank you Venkat स्वामी सरलाई। म एकचोटि यहाँ आसन ग्रहण, मैले अघि बत्ती बलेको थिएन। आदरणीय वरिष्ठ गीतकार आदरणीय दाई राजेन्द्र दाईलाई म यहाँ आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकताल जोरदार ताली।
प्रश्नको लागि धन्यवाद। अब मैले दिनु नै राम्रो होला यो आन्सर। तपाईँले भनेको कुरो सही हो। हाम्रो ग्रुपमा फ्रिली कसैले पनि काम गर्न पाउँदैन, फ्रिली कसैले पनि काम गर्न पाउँदैन भने मतलब फ्रिली गर्ने कामै होइन यो। तपाईँ यदि डिरेक्टरले मात्र गाडी हाँक्यो भने त्यो डेफिनेटली दुर्घटना जान्छ, किनभने डाइरेक्टरको एउटा मात्र भिजन हुन्छ, त्यसलाई सबै कोअपरेट गर्ने, उसका हाँगा डिङ्गाहरू त्यतिकै दुरुस्त हुनु जरुरी छ। र मैले पनि स्वतन्त्र रूपमा काम गर्न पाउन्न यो प्रोजेक्टमा, अथवा योभन्दा अगाडि पनि पाएको थिइनँ, किनभने मैले लेखेर लगेको स्क्रिप्टलाई दिपाजीले यो 2 पेज काम छैन च्यातेर फाल्दै भन्नुभयो। अब त्यो हस्तक्षेपै हो खासमा, तर मैले फेरि लेखेर ल्याएँ, त्यो राम्रै भयो। भनेको मतलब चाहिँ के भने नराम्रो काम गरेको छ भने अथवा नराम्रो भइरहेछ भन्ने लाग्यो भने सबैले हस्तक्षेप गर्छ, र राम्रो भइरहेछ भने सबले सबलाई कोअपरेट गर्छ। र डिरेक्टरलाई हाम्रो टिममा अलिक सजिलो चाहिँ हुन्छ, किनभने सबैजनाले एउटा असिस्टेन्ट डिरेक्टरको रूपमा काम गरेर डाइरेक्टरलाई हेल्प गरेर आउँछ। त्यही हो।
फिल्मै रमाइलो छ, प्रश्न पनि रमाइलो छ होइन। अनि यो रमाइलो सरले ल्याएर दिएको माइक फेरि हेर्नु है कस्तो छ यहाँ। छक्का पन्जाको डिरेक्टर आफैले विवाह गर्न सक्नु भएन, तर सिरिज खेलेका हिरोइनहरूको चाहिँ विवाह भयो। पक्कै पनि अब यो लक्षण मैले देखिरहेको छु, छ माया छपकेपछि केकीजीको पालो आउनेछ, यो सायद जुरिया छ। के भन्न चाहनुहुन्छ दिपाजी?
Thank you Anupji. हाम्रो उद्देश्य नै त्यही भइरहेछ अहिले। जो जो अविवाहित हिरोइन हुनुहुन्छ दिपकजीलाई लगेर हिरोइन बनाइदिने अनि बिहा भइहाल्छ। र अर्को कुरा चाहिँ केकीजीले अघि हिजो मात्रै भन्नुभएको थियो, दिदी 76 सालमा त मलाई ज्योतिषीले बिहा गर्नु भनेको छ, सायद दिपक दाईसँग त्यही भएर जुरेको हो कि क्या हो पनि भनिरहनु भएको छ। त्यसको प्रतिफल यही हुन्छ कि विवाह। तर मलाई लाग्छ मेरो हिरोइनहरू चाँडै बिहा गरेर नजाउन्, यही फिल्डमा बसुन् नै भन्ने हुन्छ, नजाउन् भन्ने हुन्छ, तर यो फिल्डलाई माया गरेर चाहिँ बसुन्। तर केकीजीलाई चाहिँ एकदमै धेरै शुभकामना दिन चाहन्छु, दिपकजीसँग हिरोइन बन्दै हुनुहुन्छ।
म एकछिन केकीजीलाई दिनुभन्दा बेला ग्याप हुन्छ, मैले अरू निर्माताज्यूहरू सहनिर्माताज्यूहरूलाई पनि अगाडि बोलाउन चाहन्छु एकैचोटि। सुमन गिरी भान्जा हाम्रो सहनिर्माता हुनुहुन्छ, प्रोडक्सन डिजाइनर पनि हुनुहुन्छ, सुमन भान्जा यता आइदिनु पऱ्यो अगाडि। त्यसै गरी ताराचन्द्र बजगाई निशान बजगाईजी हाम्रो प्रिय मित्र, दिपेन्द्र खानिया रेडियो हरियोका एमडी, त्यसै गरी हाम्रो केशव नेपाली भाइ, सुरज बम ठकुरी र रबिन डाँगी। रबिन सर त सहजीमा त आइसक्नु भएको छ। सुमन भान्जा, तपाईँहरूको प्रिय भान्जा सबैले चिनिराख्नु भएको छ। हाम्रो विशालजी पनि, त्यसै गरी हाम्रो केशव भाइ, दिपेन्द्रजी चाहिँ भर्खरै काम छ भनेर जानुभयो। सरी, मैले बिचमा डिस्टर्ब गरेँ, टक्कले क्वेसन गरिदिएँ, म केकेजीलाई दिन्छु।
Thank you. उपस्थित सम्पूर्णमा नमस्कार। मैले त धेरै दिनपछि यसरी प्रेस फेस गरेको जस्तो एकदम नर्भसनेस, अघि प्रहसन गर्दा पनि हामी एकैछिन अगाडि रिहर्सल गर्दै थियौँ, आउँदाखेरि फर अ मोमेन्ट कस्तो ब्ल्याङ्क भएर नर्भस भएको जस्तो भएँ। आफ्नै परिवार छौँ हामी र यो हलमा हामी सबैजना बिचमा एउटा कमन चिज छ, त्यो हो हामी सबैजना एउटै चिजलाई प्रेम गर्छौँ, नेपाली चलचित्र क्षेत्रलाई। र यो हलभित्र आज मैले आफूलाई पाउँदाखेरि फर्स्टमा म एकदमै खुसी छु र यो टिमको मेम्बर हुन पाउँदाखेरि पनि अत्यन्तै हर्षित छु। उहाँले सोध्नुभएको प्रश्नमा अब मैले के भन्ने, फ्युचर भन्ने कुरा अब आफ्नो हातमा केही पनि छैन। विवाह भयो भने जिन्दगीमा अर्को एउटा नयाँ चिज मात्रै हुनेछ। विवाह नै लाई चाहिँ मैले डेस्टिनेसनको रूपमा कहिले पनि लिँदिनँ, जर्नीमा आउने एउटा स्टेप मात्रै हो। त्यसकारण भयो भने दिपक दाई, दिपा दिदी उहाँहरूसँगै म पनि खुसी नै हुनेछु। Thank you.
Thank you very much. यहाँ सङ्गीतकार दीपक शर्माज्यू पनि आउनुभएको मैले थाहा पाएँ। कृपया यता आइदिनु होला दिपकजी।
अब यसमा तपाईँले त्यो दसैँमा फिल्म रिलिज भइसकेपछि हेरेपछि थाहा पाउनुहुन्छ। यसमा स्टोरी मेरो भए पनि अब यसमा के छ भने मैले योभन्दा अगाडि लेखेका स्टोरी र स्क्रिप्ट को एउटा जुन स्टाइल थियो, हुँदै आएको थियो, त्यो चाहिँ अलिकति यसमा चेन्ज भएको छ। अब जस्तो दीपक राजगिरी उहाँले चाहिँ त्यस स्क्रिप्टको चाहिँ कमान्ड सम्हाल्नु भएको छ। मैले चाहिँ स्क्रिप्टमा खास भन्यो भने यसपालि मैले स्क्रिप्टमा खासै केही त्यस्तो मैले एकदमै त्यो के अरे मेरो चाहिँ यो होस् त्यो होस् भन्ने खालको चाहिँ त्यस्तो केही पनि थिएन। खालि मैले एउटा स्टोरी ल्याएर चाहिँ उहाँलाई दिएँ र उहाँले जुन स्क्रिप्ट पछि लेखेर सुनाउनु भयो र त्यसमा चाहिँ म कन्भिन्स, म मात्रै होइन कि टिमको अरू साथीहरू पनि कन्भिन्स हुनुभएको छ। त्यस हिसाबले चाहिँ अब फिल्म छक्का पन्जाको सिरिज नभए पनि एउटा अब आमा सरस्वती मुभिजले बनाएको फिल्म भनेपछि दर्शकले एउटा एक्सपेक्ट गरे आउँछ कमेडीको डोज होइन, त्यो यसमा तपाईँ सबैले पाउनुहुनेछ। अर्को कुरा चाहिँ यो फिल्म पनि त्यो छक्का पन्जा 3 जस्तै सोसियल इस्युमा चाहिँ आधारित छ, त्यसलाई चाहिँ यसमा पनि छोडिएको छैन।
Thank you. Second question मेरो लागि होला, को लड्नुहुन्छ? सेकेन्ड, हाम्रो स्क्रिनिङ फरक फरक हो भन्ने कुरा गर्नुभयो, त्यो राम्रो प्रश्न गर्नुभयो, प्रश्नको लागि thank you, राम्रो प्रश्नको लागि। यसको चाहिँ के हो भने सिनेमाको जनरा फरक हुन्छ, तर स्ट्रक्चर लगभग लगभग हामीले फलो गर्नै पर्छ। चाहे कमेडी प्रस्तुत गर्नुहोस्, चाहे हरर फिल्ममा जानुहोस् अथवा जुनसुकै जेनरा समात्नुहोस्, तर क्राफ्ट, त्यो तपाईँ क्राफ्टलाई, त्यो तपाईँ स्ट्रक्चरलाई फलो गर्नै पर्छ, त्यो स्ट्रक्चरमा बस्नै पर्छ। अब अलिकता विडम्बना के छ भने विदेशतिर चाहिँ यो क्रिटिक्सहरूले कमेडी सिनेमालाई पनि 4.5-5 दिइरहेको हुन्छ। हाम्रो नेपालमा चाहिँ कमेडी फिल्म भन्ने बित्तिकै 2भन्दा माथि कहिले उक्लिँदै उक्लिँदैन होइन, समस्या हामीमा होला सायद। भने मतलब चाहिँ के भने कमेडीलाई यो फिल्म होइन, यो दोस्रो दर्जाको सिनेमा हो भन्ने तपाईँहरूको कति मान्छेको सोच छ, त्यो असाध्यै कमजोर सोच। कमेडीले बरु त्यो चिज, त्यो भन्न नसकेको चिज अथवा त्यो गम्भीर चिजलाई एकदम मन्त्रमुग्ध ढङ्गले भनिदिन सक्छ बरु, होइन? त्यस कारणले गर्दा हामी कमेडीमा भए पनि स्ट्रक्चरमा छौँ, क्राफ्टमा छौँ, कोसिस गर्छौँ, हामीले हरेक दिन कोसिस गरिरहेछौँ। हरेक हामी आउट अफ स्ट्रक्चर हुँदाखेरि बिस्तारै हामीलाई चाहिँ हामीले आफैले आफूलाई ग्रुम गर्ने कोसिस गरिरहेछौँ। अब दिपेन्द्रजीको र हाम्रोमा चाहिँ के भने मैले दिपेन्द्रजीलाई हामीले बसेर सल्लाह गऱ्यौँ, तपाईँमा भएको विकनेस यो यो चिज हो, यसलाई हटाउँ, ममा भएको विकनेस यो यो होला भनेर।
कुरामा अनि हामी एकदमै धेरै हाम्रो ध्यान छ। यस विषयमा चाहिँ कति ठाउँमा दिपेनजीले यो नगर्नु, यहाँबाट हामी यस्तै जानु हुँदैन, यो उहाँको स्कुलले त्यही भन्छ, उहाँले जुन स्कुलमा पढ्नु भएको छ त्यो स्कुलले सिकाएको कुरा उहाँले लागू गर्नुभएको छ। र मैले पनि मेरो स्कुलमा पढेको अथवा मैले जानेको कुरा राखेको छु, तर त्यसलाई अनुशासित ढङ्गले हामी दुवैजनाले एकअर्कालाई कम्प्रोमाइज गरेर अगाडि बढेका छौँ जस्तो लाग्छ।
यसमै मेरो एउटा क्वेसन जोडिहाल्छु। जस्तो दीपक दाईले प्रश्नको उत्तर दिँदै गर्दाखेरि के भन्नुभयो भने कमेडी फिल्मलाई चाहिँ 2 भन्दा माथि अहिलेसम्म समीक्षाको चाहिँ रेटिङ दिएको छैन भन्नुभएको छ होइन। सँगसँगै फिल्ममा चाहिँ निर्देशकका रूपमा दिपेन्द्र लामा दाई जो विगत लामो समयदेखि समीक्षा लेख्दै आउनु भएको थियो, उहाँलाई इन्भल्भ गराइरहँदाखेरि हामीले यसरी बुझ्दा हुन्छ कि तपाईँले कमेडी फिल्मको रेटिङ चाहिँ 2बाट 4 बढाउनु खोज्नुभयो?
मलाई 2बाट 4 बनाउन खोजे होइन, मैले 20 करोड 19-20 करोडबाट 25-26 करोड बनाउन खोजेँ। मलाई रेटिङ त्यहीँ बसेको हुन्छ, बरु रेटिङ बढ्यो भने चिन्ता हुन्छ नेपालमा।
एउटा प्रश्न मैले फेरि थपेँ, दीपक दाई र रोहित दाई मध्येबाट एन्सर आओस्। यो पहिले सुरुमा चाहिँ बाहिर मिडियामा समाचार आउँदाखेरि रोहित अधिकारी फिल्म्सको प्रस्तावलाई चाहिँ दीपक राजगिरी समूहले चाहिँ ओके गर्यो, त्यसपछि फिल्म निर्माणमा जान लागेको भन्ने बुझियो। तर आज यहाँ हेर्दाखेरि चाहिँ छनक के देखियो भन्दाखेरि यो चाहिँ दीपक राजगिरी समूहले रोहित अधिकारी फिल्म्सलाई चाहिँ भित्राएको जस्तो चाहिँ देखिएको मैले महसुस गरेँ। यो चाहिँ तपाईँहरूको के छ यो के अरे एग्रिमेन्टका कुराहरू, जस्तै 60% र ओभरसिजका कुरा भन्ने कुराहरू आएको छ होइन, यो चाहिँ ठ्याक्कै प्रष्ट रूपमा भनिदिनुहोस् न, के हो खासमा? रोहित अधिकारीबाट प्रस्ताव आएको थियो कि उहाँले चाहिँ तपाईँहरूले भित्राएको हो, खास के हो यो चाहिँ?
यो चाहिँ कस्तो भने अघि यो केकीले मलाई बिहे गरे हो कि मैले केकीलाई बिहे गरे जस्तै हो, यो भगाएको जस्तै हो होइन। यो चाहिँ वास्तवमा अब दुईजनाको उद्देश्य मिल्नु पर्यो। अब उहाँले हाम्रो दिपेन्द्रजीलाई मलाई हुन त उहाँसँग मेरो पुरानो सम्बन्ध दिपेन्द्रजीसँग, तर यस उहाँसँग एउटा स्क्रिप्ट छ, एउटा कन्सेप्ट छ, त्यो कन्सेप्टमा काम गर्न सकिन्छ भनेर भन्नुभयो। म फेरि मान्छेलाई भन्दा कन्सेप्टलाई बढी प्रायोरिटी दिँदै आएको छु। अनि जसले मलाई अब हामीलाई लाग्ने कि यो कन्सेप्टमा काम हुनसक्छ, अब अलिक फरक काम निस्किन्छ कि भन्ने लाग्ने हो, त्यो लाग्यो। अनि त्यसपछि अनि हामीलाई मिलेर काम गरौँ भन्ने भयो। अब प्रतिशतका कुराहरू चाहिँ के छ भने यो पनि अब यो प्रयोगको कुरा म बार बार गर्छु, अस्ति नै एउटा प्रयोग गरेर फेल खाएको कुरा आफै देखिसकेँ, भनिदिनु पर्दैन होइन। हामी प्रयोग चाहिँ गरिरहन्छौँ, चाहे त्यो जुन प्रकारको हो, किनभने नयाँ बाटो खोलेपछि मात्रै नयाँ चिज देखिन्छ, नयाँ बाटो हिँड्ने कोसिस गर्नुपर्छ। अब हामीले यसपटक के पनि जबसम्म रोहित अधिकारीजीको लगानी सुरक्षित हुँदैन तबसम्म हामीले एक रुपियाँ पनि पाउँदैनौँ कसैले पनि। हामी केदारजी, म, दिपाजी लगायत हाम्रो जुन यो टिम छ, जितु नेपालजी, हामीहरूको चाहिँ लगानी कहिलेदेखि सुरु हुन्छ जब उहाँको आम्दानी मतलब लगानी सुरक्षित हुन्छ, अनि त्यसपछि बल्ल मेरो एक रुपियाँदेखि हिसाब हुन्छ। भनेपछि हामीहरूले यो पनि एक किसिमको रिस्क नै खेल्या हो, तर अब हामी त्यो मन्जुर छ, किनभने हाम्रो जस्तो उद्योगमा 1.5 करोडमा फिल्म बन्छ, अनि 1.5 करोडमा फिल्म बन्दाखेरि 60-70 लाख चाहिँ एक्टरले लान्छन्, अनि बचेको पैसाले फिल्म कस्तो बन्छ? त्यस कारणले गर्दा म भन्छु चलेको ग्रुपले, चलेको स्टारले थोरै पैसा लिएर अरू चाहिँ पर्सेन्टेजमा काम गरिदियो भने त्यो पैसा चाहिँ गएर हामीले सिनेमामा इन्भेस्ट गर्न सक्छौँ र स्क्रिन हाम्रो उज्यालो हुनसक्छ, कम्प्रोमाइज हुन सक्दैन। त्यही नै हो।
मेरो एउटा प्रश्न थियो, जस्तो दिपा दिदी पनि यहाँ हुनुहुन्छ होइन,
प्रश्न जायज छ, एकदम फरक छ, thank you. यो स्वाभाविक रूपमा हो। के हुन्छ भने अहिले यो प्रश्न उब्जिएको कारण चाहिँ के हो भने अब यिनीहरू अलरेडी यिनीहरू आफै आफै गरिरहेको मान्छे किन यसरी मर्ज भएर काम गरिरहेछ भन्दाखेरि त्यो एक किसिमको अनेक किसिमको शङ्का उपशङ्का उब्जनु स्वाभाविक हो। अनि सिनेमाको डिटेलको बारेमा चाहिँ तपाईँले भनेको कुरा सही हो। दिपेन्द्रजीलाई थाहा छैन अहिले पछिल्लो चरण, किनभने हामीसँग अझै 15-20 दिन हामी बाँकी छ। दिपेन्द्रजीलाई मात्र होइन, दिपाजीलाई पनि थाहा छैन र कसैलाई पनि थाहा छैन भनेको मतलब किनभने सिनेमाको स्क्रिप्ट फाइनल लक भइसकेको छैन, किन हामी अझै पनि त्यसमा काम गरिरहेछौँ। म, हाम्रो केदारजी, जितु नेपालजी, हामी चाहिँ त्यसको अझै त्यसलाई पलिस गर्नेतिर लागेका छौँ। हामीलाई के थाहा छ भने फुल एन्ड फाइनल त्यही चिज हो, राम्रो हुनुपर्छ, त्यही नै चिज हो, अरू चिज भनेको सिँगार्ने चिज हो। त्यस कारणले गर्दा हामीहरू काम गरिरहेछौँ। अनि होल हाम्रो सिटिङ अब भोलिदेखि पर्सिदेखि अब हामी 15 दिनसम्म अब यो यस्तो यो यस्तो यसरी गर्नु, यसलाई काटौँ, यसलाई हटाउँ, अब हामी भोलिदेखि 15 दिन, त्यही भएर हामीले जेठमा सुटिङ गर्न लागेको कारण पनि त्यही नै हो कि अझै हामी होमवर्क गरौँ अनि हाम्रो फुल टिम बसोस् भन्ने हो। र अब सेरोमोनियल को जहाँसम्म कुरा छ, मैले भने अब जस्तो फ्लोरमा गएपछि म अहिले जति एक्टिभ छु फ्लोरमा गएपछि त्यति बिन्दास हुन्छु म उहाँ, किनभने मलाई अब छोडिदिन्छु, अब उहाँहरू एक्टिभ हुनुहुन्छ अनि म सेरोमोनियल। अब त्यस कारणले गर्दा हाम्रोमा चाहिँ सेरोमोनियल भन्दा पनि एकदम कोअपरेटिभ काम हुन्छ। छक्का पन्जासम्म आउँदाखेरि दिपाजीले जति गर्नुभयो त्यो दिपाजीले 100% दिपाजीले गर्नु भएको होइन, किनभने हाम्रो पनि कन्ट्रिब्युसन हुन्थ्यो, त्यो हामीले पनि गरे होइन, त्यसमा सबै कन्ट्रिब्युसन हुन्थ्यो। हामी चाहिँ एउटा एकदमै टिमको रूपमा काम गर्छौँ। यहाँ साँच्चै भन्नुपर्दाखेरि चाहिँ डिरेक्टर त फाइनल उहाँकै हुन्छ, यो चिज चाहिँ मलाई मन परेन है भनेपछि उहाँकै लागु हुन्छ, तर हामी प्रशस्त छलफल गर्छौँ। अनि कहिले ऊ दिपाजी र हामीलाई नै एउटा छक्का पन्जा सुटिङमा एकजना टेक्निसियनले आएर के भन्नु, दिपकजी पनि बोल्छ दिपाजी पनि बोल्छ, कसले बोले कसले भने सुन्ने, यिनीहरू नै ऊ छैन, यिनीहरू नै बाजिरहेको हुन्छ भनेर भन्थ्यो। त्यो बाजिरहेको होइन, हामी झगडा, हामी त्यो विचार विमर्श गरिरहेको हुन्छ भने जस्तै गरेर हाम्रो पनि त्यसै गरी नै काम हुन्छ। यो यहाँ कोही पनि सब सेरोमोनियल हो, सब कार्यकारी हो।
मेरो दुईवटा प्रश्न छ है। यो निर्देशकको कुरा उठिरहेको बेलामा यो सल्लाहकार निर्देशक भन्ने चाहिँ हामीले पहिलोचोटि यो यहाँ पद पाएका छौँ क्या, पहिलोचोटि यो फिल्मको यसरी स्क्रिनमा हामीले देख्न पाएका छौँ। हामीले के देख्थ्यौँ भने चलचित्रको सकिएपछि अरू निर्देशकहरू बोलाएर के छ हेरिदिनुहोस् न भनेको चाहिँ हामीले धेरै ठाउँमा सुन्थ्यौँ। यो कसरी यो पोस्ट क्रिएट भयो एउटा कुरा, अनि सल्लाहकार निर्देशक चाहिँ एनी टाइम सुटिङमा रहन्छ कि रहन्न, उसको भूमिका के हुन्छ भन्ने कुरा भयो होइन। अर्को केकीजीसँगको सम्बन्धित क्वेसन अर्को के छ भने उहाँ आफै निर्मात्री भएर चलचित्र कोलको एक्सप्रेस बनाउनु भएको थियो, फेरि उहाँले अर्को फिल्म आफै बनाउँदै हुनुहुन्छ, कता कता निर्देशन गर्दै हुनुहुन्छ भन्ने कुरा पनि कता कता हामीले सुनेका थियौँ, सत्य थियो थिएन थाहा छैन। यहाँ कसरी उहाँ चाहिँ प्रवेश गर्नुभयो माया छप्पकैमा, रोहित अधिकारीजी भएर के के अधिकारीजी आउनुभयो भन्ने क्वेसन।
पहिलो जवाब मलाई होला होइन, पहिलो प्रश्न मलाई होला कि दोस्रो फेरि सुरु गरिहाल्नु पहिला तिमी।
दाइले भन्नुहुन्छ म सोध्छु भनेर सोचिरहेको थिएँ, दाइले आफै सोध्छु भनेर मलाई। I don't know, अब एउटा एक्ट्रेसलाई मात्र चाहिँ यो क्वेसन जहिले पनि आउँछ मलाई, सबैभन्दा एकदमै चित्त दुख्ने कुरा चाहिँ एक्ट्रेसको पोस्टमा भएको व्यक्तिलाई चाहिँ कसैको कारणले त्यो व्यक्ति चाहिँ यो टिममा छ भन्ने क्वेसन नै मलाई अलिकति राइट लाग्दैन। I think 7, 8, 8, 9 years भइसकेको छ र आफ्नो कामबाट आफूले आफूलाई प्रुभ गरिसकेको व्यक्तिलाई चाहिँ यदि त्यो क्यारेक्टर फिट हुन्छ भने मात्र यतिका बुझ्ने व्यक्तिहरूले लिन्छ जस्तो लाग्छ मलाई होइन। मलाई त यो एउटा फिल्मको कारणले गर्दा एकैचोटि तिनवटा टिमसँग काम गरे जस्तो अनुभव भएको छ। जस्तो दिपक दाई, दिपा दिदीहरूको टिम, जितु दाई, माग्ने दाईहरूको टिम भइहाल्यो, त्यो सँगसँगै एकैचोटि रोहित अधिकारी फिल्म्समा पनि एकैचोटिमा काम गर्ने मौका मिल्यो र सँगसँगै दिपेन्द्र दाईसँग फेरि दोस्रो पटक सहकार्य गर्ने मौका मिल्यो। सो तिनवटा बेग्लै टिमसँग, त्यो पनि फिल्म बुझेको, फिल्मलाई माया गर्ने, फिल्म सम्बन्धी I think धेरै नलेज राख्ने व्यक्तिहरूसँग काम गर्दैछु र एज अ मेकर मबाट धेरै गल्तीहरू भएको थियो पहिलो चलचित्रमा, जसबाट पनि हुन्छ। तर मैले एउटा कुरा जहिले पनि भन्ने गर्छु, कोसिस गर्न चाहिँ कहिले पनि छोड्नु हुँदैन र कोसिस गर्नेहरूको कहिले हार पनि हुँदैन। त्यसकारण I think त्यो कोसिसकै प्रतिफल अब मैले यो टिममा भएर धेरै चिज सिक्नेछु एज अ मेकर पनि, काम गराइ कस्तो हुन्छ, म के चिजमा चुकेँ, र फर्स्ट फिल्ममा जुन प्रकारले फिल्म कपिड फिल्म बन्न पुग्यो होइन, त्यो त्रुटिलाई पनि यसमा चाहिँ नदोहोरियोस् भन्नको लागि स्क्रिप्टमा धेरै वर्क भइरहेको छ। त्यसैले त्यसलाई अलिकति थाँती राखेर यो प्रोजेक्टबाट अफर आउँदाखेरि यो सुवर्ण अवसर किन गुमाउने भन्ने हिसाबले म यो प्रोजेक्टमा छु र म एकदमै खुसी छु। तर ब्यानर यो त्यो भन्दा पनि हामीले यो ब्यानर हो, यसमा चाहिँ अलिकति कम अभिनय गरौँ, यो ब्यानरमा चाहिँ म आफ्नो 100% दिन्छु भन्ने कहिले पनि हुँदैन कलाकारलाई। कलाकारले जहिले पनि आफ्नो 100% दिएर हरेक चिजमा राम्रो गरौँ भन्ने नै हरेक प्रोजेक्टमा मैले फिल गर्छु। त्यसकारण यसमा पनि मेरो त्यही नै कोसिस रहनेछ, 100% दिएर आफ्नो तर्फबाट काम गर्नेछु। मलाई जुन विश्वास गर्नुभएको छ त्यो विश्वासलाई चाहिँ सधैँ अझै मजाले कायम गर्न सकौँ भन्ने नै रहनेछ। Thank you.
Just अगाडिको क्वेसन थियो तपाईँको होइन के सल्लाहकार नाम पहिला अब क्यामेरा पर्सन लेखिन्थ्यो होला, क्यामेराम्यान लेखिन्थ्यो, डिओपी लेख्न थालियो होइन। नामहरूको कुरा गर्दाखेरि त्यो जे भए पनि के भने दिपेन्द्रजीलाई चाहिँ दिपाजीले उहाँ अनुभव, जस्तो अनुभव सेयरिङ गर्ने भन्ने हुन्छ नि, यो तपाईँ हामी के गरिरहेछौँ भन्ने कुरा आयो कि। अब हामी नेपालीमा समस्या चाहिँ के भने अध्यक्ष को हो, उपाध्यक्ष को हो, कोषाध्यक्ष को हो भन्ने चलन छ। अब यसलाई चाहिँ के मान्नु होला भने जस्तो निर्देशन सल्लाहकार भनेपछि पक्कै पनि दिपाजीले अलिकति बढी अनुभव होला, त्यो चिज सेयरिङ गर्नुहुन्छ होइन, उहाँलाई सेयरिङ गर्नुहुन्छ, राख्नुहुन्छ। अब राख्ने भनेको तपाईँले डाइरेक्टर एडभाइजर भन्ने होला सायद, मलाई चाहिँ छँदै छैन जस्तो चाहिँ लाग्दैन होइन, त्यही नै हो।
मेरो एउटा सानो सानो अनुप, मेरो एउटा सानो है, जस्तो अघि भनियो केकी पनि अधिकारी, निर्माता रोहित पनि अधिकारी भएको भएर टाइअप भयो कि भन्ने थियो, तर मैले जहाँसम्म सुनेअनुसार चाहिँ दिपक दाईले केकीलाई अनुबन्ध गर्नको लागि निरन्तर प्रयास गर्नुभएको भन्ने सुनेको थिएँ। तपाईँ आफै स्क्रिप्ट लेखिरहेको अवस्थामा क्यारेक्टरमा त्यस्तो केही थियो केकीलाई नै लिनुपर्ने अथवा के थियो?
होइन, खासमा चाहिँ यो तपाईँ राम्रो कुरा सम्झाइदिनु भयो, मैले भन्न आँटेँ बिर्सिरहेको थिएँ। अब यो चाहिँ जस्तो दिपेन्द्र लामाजीसँग के केले काम गरिसके, पहिला काम गरिसके, तर मैले जब स्क्रिन प्लेमा थिएँ, म स्क्रिन प्ले बढ्दै जाँदाखेरि मलाई के लाग्यो भने, अनि मैले उहाँलाई एक दिन बाटोमा भेटेर भने स्क्रिन प्ले जुन ढङ्गले गएको छ त्यसमा के तपाईँको पुरानो हिरोइनलाई रिपिट गरे हुन्छ जस्तो है, अब यतातिर जाउँ भने मैले दिपाजीसँगै सल्लाह गरेँ, यस्तो खालको डेभलपमेन्ट भइरहेछ, के गर्ने, केकीलाई नै भन्नु पर्ला भन्ने भएपछि अनि हामीबाटै थाहा पाएको हो, चाहिँ यो अधिकारीजीले पनि पछि थाहा पाउनु भएको हो।
दिपेन दाईलाई मेरो एउटा प्रश्न। दाई, मैले नबुझेको कुरा हो या अथवा अलिकति कम बुझेँ, फिल्ममा चाहिँ तपाईँको खास अब यहाँ सुनेअनुसार अलिकति कुराहरू बाजियो, त्यो कारणले तपाईँको काम चाहिँ के रहन्छ फिल्ममा? अब यहाँ निर्देशकको कुरा आइसकेपछि अलिकति यताबाट पनि सल्लाह भन्ने कुरा आएछ, राम्रो कुराको लागि हामी ग्रुमिङ पनि गर्छौँ भन्ने कुरा आएछ, हस्तक्षेपको पनि कुरा आएछ, सिनियरिटीको हिसाबले पनि हामी नै बुझ्छौँ। निरन्तर चलचित्र पत्रकारितामा चाहिँ विगत दुई देख्दै आउनुभएको छ। त्यो अवस्थामा हेर्ने हो भने त अब एउटा निर्देशकले एउटा भिजन दिएको स्टोरी पनि तपाईँकै छ होइन। अब पटकथा र संवादमा अहिलेको सिचुएसन दिपक दाईकै माग छ, त्यो राम्रो पनि हो, उहाँले गर्नुभयो। तर निर्देशकीय बाटोमा सबैतिरबाट हस्तक्षेप खालको कुराहरू देखिरहेको छु, मैले अहिले बुझिरहेको छु। मैले खास के हो यो तपाईँको चाहिँ के रहन्छ, स्वतन्त्र रूपमा तपाईँले आफ्नो भिजनलाई लिएर जानुहुन्छ कि एकपल्ट सुनौ न।
यस्तो अब फिल्म मेकिङ भने चाहिँ टिमवर्क हो यो होइन। यो चाहिँ अब के अरे फुटबल खेले जस्तो हो। अब फुटबलमा के हुन्छ भने 11जना खेलाडी हुन्छ, तर क्याप्टेन एउटा हुन्छ। तर क्याप्टेन एकैले त एउटाले त के अरे जित्न सक्दैन नि त टिम। क्याप्टेनलाई पनि जस्तो स्ट्राइकरको पनि सहयोग चाहिरहेको हुन्छ, डिफेन्सको पनि चाहिरहेको हुन्छ, गोलकिपरको पनि चाहिरहेको हुन्छ, सहयोग चाहिरहेको हुन्छ होइन। त्यस्तै यो फिल्म पनि एउटा टिमवर्क हो। प्लस अब यसमा के छ भनेदेखि तपाईँहरूले अब त्यो सल्लाहकार निर्देशकमा अब नाम देखेर चाहिँ के अरे एकदमै तपाईँहरूलाई अचम्म लाग्यो होला भन्ने हो भने अब जस्तो मेरो यो तेस्रो फिल्म हो बल्ल। योभन्दा अगाडि मैले बनाएको दुईवटा फिल्म पनि अब त्यो पनि अब जस्तो पहिलो फिल्म ठिकठिकै भयो, सेकेन्ड फिल्ममा अब केही कमी कमजोरीहरू भए होइन। अब म त वास्तवमा भन्यो भने सिक्ने प्रक्रियामै छु निर्देशनमा होइन। म चाहिँ निर्देशन विधाको विद्यार्थी हुँ म। त्यो दुईवटा फिल्म डाइरेक्सन गर्ने बित्तिकै इस्टाब्लिस चाहिँ हुँदैन डाइरेक्टर, त्यसको लागि धेरै काम गर्नुपर्छ। 4-5, 8-10वटा फिल्म बनाउनु पर्ला। अब जस्तो दिपाश्री उहाँले अब 3वटा फिल्म अब बक्स अफिसमा ब्लकबस्टर दिइसक्नु भएको छ। धेरै जसो यहाँ पत्रकार साथीहरूलाई अब होइन बक्स अफिसमा नै अब तपाईँहरूलाई बक्स अफिसलाई धेरै तपाईँहरूले प्रायोरिटी दिनुहुन्छ। त्यो अहिलेको अवस्थामा चाहिँ यो छ माया छपक्कैलाई चाहिँ अझै पनि छक्का पन्जाभन्दा पनि त्यो सिरिजको भन्दा बढी चलाउनुको लागि के गर्नुपर्छ? जस्तो मैले चाहिँ यो ग्रुपमा आएर मैले एउटा मात्रै इँटा थप्न सकेँ भने पनि त्यो चाहिँ मेरो सफलता हुन्छ।
म अलिकति थप्न चाहन्छु, यो एउटा विडम्बना हो हाम्रो। यही प्रश्न दिपाजीलाई धेरै पटक सोधियो, तपाईँलाई दिपक राज गिरीले हस्तक्षेप गर्छ।
योभन्दा अगाडि आज दिपेन्द्रजीले झेल्नुभयो त्यो प्रश्न, योभन्दा अगाडि दिपाजीले झेल्दै आउनुभएको प्रश्न हो। र म यसले हस्तक्षेप गर्छ भन्दा यसले तपाईँलाई सहयोग गर्छ पनि दिन सकिन्छ, कसरी हेर्ने होइन। अब नराम्रो चिज छ, हामी सजेस्ट गर्दैनौँ किनभने त्यो हाम्रो सिनेमा हो। र तपाईँ फुटबलमा हेर्नुभयो भने क्याप्टेन हुन्छ, क्याप्टेनलाई सहयोग गर्ने तपाईँको बाहिर कोच होला, त्यो कोचको पनि एउटा कोच एडभाइजर टिम हुन्छ, कोचलाई एडभाइस गर्छ त्यसले गर्ला।
लास्टमा एउटा मात्रै छ टाइटल।
अब धेरै चिज छ, त्यस कारणले गर्दाखेरि पहिला दिपाजीलाई सोधियो यो प्रश्न, आज दिपेन्द्रजीलाई सोधिन्छ। अब भोलि म डाइरेक्टर भयो भने तपाईँले फ्री काम गर्न सक्नुहुन्न, दिपाजीले तपाईँलाई त्यो हस्तक्षेप गर्छ गर्छ भन्छ भन्छ हेर्नुहोस्। त्यस कारणले गर्दा यो जे होस् रिजल्ट राम्रो हुनु पऱ्यो। बाँकी
जस्तो अब यो टिममा चाहिँ के छ भनेदेखि जस्तो अब दिपाश्री उहाँ तिनवटा फिल्म डाइरेक्सन गरिसक्नु भएको छ। अब उहाँ 600 एपिसोड चिसो सत्यको डाइरेक्टर होइन, त्यसपछि क्यामराम्यान के अरे हरियो कमाई पनि सरौतो फिल्मको डाइरेक्टर भइसक्नु भएको छ। अरू छ डाइरेक्टर उहाँ मानिया बुढा पनि डाइरेक्टर, जितु नेपाल पनि डाइरेक्टर, डाइरेक्टरै डाइरेक्टर छ यो टिममा चाहिँ। उहाँ पनि हुनेवाला डाइरेक्टर, डाइरेक्टरको छोरी, यो डाइरेक्टरै डाइरेक्टरको यो वास्तवमा चाहिँ एभेन्जर्स जस्तो क्या यो।
ओके, अब हामी दिवा भोजतिर लागौँ कि केही छ अझै?
एउटा लास्ट रोहित सरलाई मैले एउटा सोधेँ, यो अलिकति जोडिएको भएर, रोहित दाईसँग जोडिएको कुरा भएर, अहिले कबड्डी कबड्डी 3 चाहिँ दसैँमा रिलिज हुने भन्ने खालको कुरा रहेछ। यो बिचमा चाहिँ रोहित दाईसँग सल्लाह भएर रहेछ, पछि रोहित दाईले चाहिँ रौनक विक्रम कँडेललाई चाहिँ सपोर्ट गरेर यो फिल्मको नाम दर्तामा चाहिँ रोक्नु पर्यो भन्ने खालको कुरा भएर रहेछ। यो खास कुरा के हो एकपटक तपाईँबाट सुन्न चाहन्छु हामी, बाहिर हल्ला यस्तो आएर रहेछ, खास कुरा के हो एकपटक सुनाउनु।
यो धन्यवाद तपाईँलाई प्रश्नको लागि। अब सर्वप्रथम त सबैजना यहाँ आइदिनु भयो, सबैजनालाई धन्यवाद। अब यो कबड्डीको विषयको कुरामा चाहिँ मेरो त्यसमा कुनै पनि संलग्नता छैन। अब त्यो रौनक पनि मेरो एकदम नजिकको साथी, रामबाबु दाई पनि मेरो एकदमै नजिकको साथी, दुईजनासँग मेरो अहिले पनि कुरा भइरहेको छ। उहाँहरू एकदम साथी, दुवैजनालाई मैले बोलाएको थिएँ, दुवैजना चाहिँ यहाँ आज खै किन आउनु भएन, उहाँहरू दुवैजना मेरो साथीहरू हो। त्यो दर्ता रोक्यो, के गर्यो, ऊ गर्यो, के अरे रिलिज, के अरे त्यो त्यस्तो मैले सोचे पनि छैन, त्यस्तो मैले गरे पनि छैन। अब त्यो तपाईँको क्वेसन नै अब यो कसले कहाँबाट आयो, यो चाहिँ अब यसको एन्सर उहाँहरूसँगै सोध्नु होला। धन्यवाद।
यो एउटा मेरो अन्तिम प्रश्न, यो चाहिँ पहिला आउनुपर्ने प्रश्न, यो चाहिँ लगभग अन्तिममा आइपुग्यो होइन। के छ भने यो छ माया छप्पैको जुन टाइटल हामीले अगाडि देखिरहेछौँ, यो टाइटल चाहिँ छक्का पन्जाको सेम फन्ट प्लस कलर पनि एउटै छ। तपाईँहरू भनिरहनु भएको छ सिरिज होइन, विदेशतिर त सिरिजको पनि फरक राखिएको हुन्छ, यहाँ चाहिँ लगभग उस्तै बनाउनुको चाहिँ कारण के, प्लस धेरै यो डिजाइनको कन्सेप्टमा चाहिँ कस्तो भनेको थियो?
एकछिन यसको उत्तर दिनुहुन्छ अहिले। म शिवरी पौडेल दाई, आदरणीय दाई, कलाकार, निर्देशक पनि हजुरले दिनु।
धन्यवाद। अब यो फन्ड चाहिँ अब हामीहरूको तपाईँले छक्का पन्जा मात्रै हेर्नुभयो, सायद 6 एकान 6 हेर्नुभयो भने त्यो पनि यही हो रहेछ। छक्का पन्जाको मात्रै होइन, 6 एकान 6देखि नै यही नै सबैमा हाम्रो फन्ड यही नै हो। I think हामीले यही फन्ड युज गर्छौँ, एउटा स्टाइल हो। र अब हामीले चाहिँ हाम्रो यो आउने बित्तिकै, यो फन्ड आउने बित्तिकै यो यिनीहरूको फिल्म हो भन्ने खालको किसिमको यो ब्यानर क्रिएट होस् भन्ने मात्रै हो, अरू केही खास केही छैन।
र अन्तिममा दिपा दिदी र केदार दाईले केही बोलिदिनु न फिल्मको बारेमा।
पहिला केदार दिदीले एकदम बोल्नु भएको छैन, एकदम बोल्नु।
मलाई त अघिकै विषयमा बोल्न मन लागेको छ। त्यो डाइरेक्टर धेरैजना हस्तक्षेप भन्ने विषयमा चाहिँ म सानो एउटा उदाहरण दिन चाहन्छु। यहाँ अहिले अलिअलि आउन खोजेर आएको थियो छक्का पन्जा 3 को रिलिजको बेला, जुन दिन चाहिँ नि हामीले सेन्सरमा लगेर फिल्म देखायौँ र सेन्सरमा लगेर देखाउँदाखेरि त्यहाँ सेन्सरका कर्मचारीहरू बाहेक चाहिँ केही त्यहाँका नजिकका त्यतै काम गर्ने कर्मचारीहरू को को लुसुक्क छिर्नु भएको थियो। लगभग एक हल मान्छे चाहिँ त्यहाँ 15-20 जना जति चाहिँ हुनुहुन्थ्यो र त्यहाँबाट जुन रेस्पोन्स आयो र त्यस पछाडि हाम्रो रातभर झगडा भयो है। गोप्य कुरो अहिलेसम्म पहिलोचोटि यो मैले ट्रेन्डिङ नै आउँछ यो भिडियोलाई। अनि रातभरि झगडा भयो, को को रोए, को को झगडा गरे, को को उफ्रे, के के भयो। अब त्यो त्यत्रो मिहिनेत गरेर बनाएको चिज यो के बन्यो यो भनेपछि त्यहाँ को डाइरेक्टर भन्ने नै भएन। सबैले आफ्नो चिन्ता व्यक्त गर्ने, यसलाई यसो गरेपछि हुन्छ कि उसो।
गरेपछि हुन्छ कि भनेर सबैजनाले के के गरेपछि त्यसलाई हामीले केही भुल सुधारहरू पनि गऱ्यौँ र के के गरेर त्यो चाहिँ हलमा आयो र त्यसले सफलता पनि पायो। त्यसैले हाम्रो टिममा चाहिँ एकजना डाइरेक्टर भएपछि उसको मात्रै काम हो, हामीलाई के मतलब भनेर छोडिदिने। त्यस पछाडि अरूले आएर ए यसले किन भने होला भन्ने, त्यो भन्दाखेरि पनि सजेसनको रूपमा त्यसलाई लिने, यसले केही सल्लाह राम्रोको लागि भने होला। फाइनल डिसिजन त डाइरेक्टर साहबकै हुन्छ, डाइरेक्टरभन्दा ठुलो अरू कोही हुनै सक्दैन। तैपनि सल्लाह दिने काम चाहिँ एकदम सल्लाहकार, डाइरेक्सन सल्लाहकार मात्रै होइन कि अर्को एसिस्टेन्ट सल्लाहकारहरू पनि हाम्रो थप्नुपर्ने भएको छ कि पुगिरहेको छैन अझै। धन्यवाद। अनि विदेशी फिल्म थपौँ न होइन अलिकति। विदेशी फिल्महरूमा तपाईँहरूले हेर्नुभयो भने फिल्म सकिएपछि 2 मिनटसम्म त्यहाँ चाहिँ प्राविधिकहरूको नाम आइरहन्छ, लाइटमा सर र ह्यारी फ्यारी के के दुनियाँ आइरहन्छ होइन। त्यस पछाडि क्यामेराको आयो भने क्यामेराको एसिस्टेन्ट, एसिस्टेन्टको एसिस्टेन्ट कति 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 हुँदै आइरहन्छ। नेपालीको चाहिँ फिल्म सकिँदाखेरि पिलित्त 3जनाको नाम लेख्छ, सकिन्छ। भनेको के भन्दाखेरि त्यसमा चाहिँ अझै अझै हामीले चाहिँ टिम बढाउन जरुरी छ, अझै धेरै डाइरेक्टर सल्लाहकार, डाइरेक्टर, डाइरेक्सन नियन्त्रक, अब के के राख्नुपर्ने हो हामीले सबै राख्न चाहिँ अझै अझै पुगेको छैन जस्तो लाग्छ है मलाई चाहिँ। यति भन्दै मेरो जम्मा 3 शब्द यही टुङ्ग्याएँ।
अब लगभग लगभग यसलाई सकौँ होला। अनि अस्ति छक्का पन्जा 2 रि-रिलिजको बेलामा जसले सहयोग गर्नुभयो धन्यवाद छ। अनि यहाँ आज आइदिनु भयो। हजुर, 2:30 भएको थियो। र अब हामीले त्यति बेलाको कुरा मैले फेसबुकमा भनिसकेको छु, एउटा प्रयोगको रूपमा हामीले गरेका थियौँ, त्यो सफल हुन सकेन। तथापि छुच्च एउटा कुरा मनमा लागेको कुरा के भन्न चाहन्छु भने एक दुईजना साथीले चाहिँ त्यसलाई हाम्रो फर्स्ट रिलिजै फ्लप भएको जस्तो गरेर पछि पनि लेख्दै राख्नुभयो, त्यसो नगरिदिनु होला। किनभने एभेन्जर्स ताकतवर हुनु अथवा विदेशी फिल्म ताकतवर हुनुले हामीलाई कहीँ फाइदा गर्दैन। म एउटा व्यक्तिगत रूपमा अथवा मेरो विचार फेलियर हुनु भनेको त्यो म मात्र फेलियर हुने होइन, होइन। त्यो चाहिँ अलिकता ऊ लाग्यो, अरू चाहिँ केही पनि भन्नु छैन। तर अरू सबै साथीहरूले एकदम धेरै सहयोग गर्नुभएको छ। हरेक पटक अब हामीले बोलाउँदाखेरि एकदम धेरै सङ्ख्यामा आइदिनुहुन्छ, त्यसको लागि हृदयदेखि धन्यवाद। हाम्रो त्यो प्रयास असफल भयो। अब हामी त्यसलाई छिटै युट्युबमा र उसमा हाल्छौँ, किनभने मैले गरेको काम असफल भयो भनेर हामीले शुक्रबार लेख्यौँ, शुक्रबार साँझ होइन।
हेलो।
तपाईँहरूले चाहिँ के यसलाई पोजिटिभली लिनु होला कि कसैले पनि आइतबारसम्म कुर्छ, तर मैले नै कुरिनँ, शुक्रबार नै आफै लेखेर हालेँ कि हामीले जुन एउटा प्रयोग गरेका थियौँ त्यो प्रयोग असफल भयो भनेर। तर यसको मतलब चाहिँ यो होइन कि प्रयोग गर्न छोड्नुपर्छ भन्ने होइन। तर त्यति बेला तपाईँहरूले अनि एउटा कुरा क्लियर गर्न चाहन्छु, मल्टिप्लेक्सले मोटो रकम लिएर त्यो प्रोमो बजाएको थियो भन्नुभयो, त्यो गलत हो। मल्टिप्लेक्सले बिना पैसा बजाइदिएको थियो त्यो प्रोमो है, त्यो राम्रो कुरा राम्रो भन्न चाहन्छु। र मल्टिप्लेक्सको अलिकता बदमासी चाहिँ के हो भने भाटभटेनीमा चामल किन्ने भिड लाग्यो भन्नेमा यो झोला चाहिँ बाहिर फालिँदैन। यो चाहिँ यसमा किनभने त्यो कुखुरा हरायो भन्नुभन्दा पनि त्यो स्याल पल्क्यो भन्नेमा चाहिँ सशङ्कित हुनु जरुरी छ। विदेशी ठुलो फिल्म आयो होला, आउन ओके, तर त्यहाँ जुनसुकै लेभलको पनि तपाईँको कमिङ सुन भनेर पोस्टर टाँसिन्छ र सो दिँदाखेरि त्यो हटाइन्छ भने चाहिँ त्यो चाहिँ प्रब्लम हो। त्यो चाहिँ भोलि अरूलाई, अहिले त मैले हाम्रो रिपिट फिल्म नचलेको हो, तर भोलि फ्रेस फिल्म आउँदाखेरि त्यसको अरूले भोग्नु पर्न सक्छ। यो चाहिँ म तपाईँलाई क्लियर गर्न चाहन्छु। यहाँ हाम्रो कोही पनि एउटा प्रोड्युसर फेल हुनु भनेको त्यो सबैलाई घाटा हुने कुरा हो जस्तो लाग्छ। तर यो thank you very much, यहाँ आउनुभयो, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूको आशीर्वाद लागोस् र यो सिनेमालाई राम्रो बनाउने कोसिस गर्छौँ हामी सबैले। Thank you very much, thank you.
Thank you. अब मैले यहाँ सुशील पोखरेलज्यू निर्माता।
रोहितजी पनि आइदिनुहोस्। रोहितजी एउटा ग्रुप फोटो अनि त्यसपछि पालै पालो खिचौँला। दिपा दिदी, भान्जा, डिरेक्टर साहब, अलि फ्रेम टाइट गरिदिनु होला कृपया। फ्रेम टाइट गरिदिनुहोस्, अलि फ्रेम टाइट गरिदिनु होला।
यता पनि हेरिदिनु त। दिपक दाई यता हेरिदिनु।
साथीहरू मिलेर फोटो खिचिदिनु होला।
उत्सवजी
यता यता हेरिदिनु न।
झगडा गरौँ, झगडा झगडा झगडा। हाना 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 हान।
दियो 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 दियो। डिरेक्टर आउट, निर्देशकहरू फ्रेमबाट आउट,
अब कलाकारहरू मात्रै बसिदिनु होला कृपया।
सल्लाहकारहरू निस्किनु होला कृपया। त्यो साडीको गाँठो।
सम्पूर्ण साथीहरू खाजापान गरेर चाहिँ आफ्नो
खाजा कहाँ हो र दिपाजी?
यता हेरिदिनु न।
दिपाजी खाजा कहाँ छ?
ल ल ल,
दिपाजी खाजा, उत्सवजी खाजा कहाँ हो? बाबुरामजी यहाँलाई स्वागत छ।
ओके।
सल्लाहकार बाहिर।
दिपक दाई यता पनि हेरिदिनु।